पार्टीको एउटा महत्त्वपूर्ण
चिया अलिक अगाडि आएर हाल्नु है।
हाम्रो संस्था युनिट, भातृ संस्था र शुभेच्छुक संस्थासँग सदस्यताको बारेमा हामी काम गर्दै जाँदै गर्दा तपाईँहरूसँग बस्न अत्यन्त अर्जेन्ट हामीलाई महसुस भएर हामीले यहाँ बोलायौँ।
चिया यहाँ दुईवटा चिनी नभएको, चिनी नभएको।
नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको सन्दर्भमा विधानमा एउटा व्यवस्था छ। विधानको व्यवस्था अनुसार कुनै पनि व्यक्ति जसले नेपाली कङ्ग्रेसको साधारण सदस्यता लिन्छ, साधारण सदस्यता लिइसके पछाडि उसले क्रियाशील सदस्यता लिन चाह्यो भने साधारण सदस्यता लिएको निश्चित अवधि पछाडि आफू जुन ठाउँको हो त्यो ठाउँको वडामा गएर क्रियाशील सदस्यताको निम्ति आवेदन दिन सक्छ र आवेदन दिइसके पछाडि अन्यथा अवस्था बाहेक उसलाई क्रियाशील सदस्यता प्रदान गर्नुपर्छ। सो थियोरिटिकल्ली हामी सदस्यताको बारेमा एकदम ओपन छौँ, लिबरल छौँ, यो हो। र यो वर्षैभरि वितरण गरिराख्नुपर्छ, सो कुनै निश्चित अवधि हुँदैन। तर जहिले पनि के हुन्छ भने विधानले के भन्छ भने कहिले मात्र रोकिन्छ यो अधिवेशन हुनुभन्दा 6 महिना अगाडिबाट चाहिँ रोक्नुपर्छ। तर हाम्रो अभ्यासमा चाहिँ त्यो 4 वर्ष 4.5 वर्ष कहिले पनि क्रियाशील सदस्य वितरण हुँदैन र जुन 6 महिना चाहिँ रोक भनेर भने हुन्छ त्यो 6 महिनामा मात्रै वितरण हुन्छ। र यो पटकको 6 हप्तामा 6 दिनमा वितरण हुने हामी गरेर आउँछौँ। यो यस्तो अवस्था नहोस् भन्नका लागि यो पटक चाहिँ हामीले क्रियाशील सदस्यता पार्टी कार्यालयको तर्फबाट पहिलो पटक आजभन्दा 2.5 वर्ष अगाडि 77 जिल्लामा जिल्ला कार्य समितिलाई क्रियाशील सदस्यता फारम पठायो। तर एउटा या दुईटा जिल्ला बाहेक बाँकी रहेको जिल्ला चाहिँ हाम्रो अभ्यास पनि नभएको, कसैलाई दोष पनि नदिनु, यो खालको अहिलेसम्म नगरेको, फेरि जहिले पनि कार्यतालिका बनेपछि गर्ने गर्ने गरेको हुनाले भन्ने सोचाइका साथमा त्यो क्रियाशील सदस्य वितरण भयो र त्यत्तिकै अटेर बस्यो। हामीले त्यो बेलामा त्यहाँ जुन जिल्लाको जति सङ्ख्या छ त्यसको 25% दरले हामीले पठायौँ, त्यो सकियो। यो पटक चाहिँ नेपाली कङ्ग्रेस क्रियाशील सदस्यताको सन्दर्भमा चाहिँ हामी अलिकति फरक, पार्टीको विधान जे छ फरक पऱ्यो, त्यो विधानले भनेअनुसारले जाउँ एउटा त्यो कुराहरूमा हामी कुराहरू गऱ्यौँ र सभापतिले पनि यो कुरामा हामीले छलफल गर्ने क्रममा एकदम यसलाई उदारतापूर्वक ठिक ढङ्गले लिइदिनु भयो, कार्यक्रम सभापतिले पनि लिनुभयो, अरू नेताहरूले पनि लिनुभयो र एउटा निर्णय हामीले गऱ्यौँ। त्यो निर्णय भनेको के हो भने नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको सन्दर्भमा अब चाहिँ विधानमा पनि छैन तर प्र्याक्टिसमा भएको, यो पटक हामीले विधानमा भएको नभएको प्र्याक्टिसमा नभएको प्र्याक्टिसमा भएको हटाएर अब सदस्यताको सङ्ख्यामा कुनै पनि सीमा छैन। अहिले हाम्रो 8 लाख क्रियाशील सदस्य छ, 8 लाख प्लस। अहिलेसम्मको ट्रेन्ड योभन्दा अगाडिको हामीले हेर्दै गर्दाखेरि 70% हाराहारीमा नवीकरण हुने हाम्रो ट्रेन्ड रहेछ। यसपालि पनि हामी 70को हाराहारीमा हुन्छौँ अन्तिम समयसम्ममा। त्यसो गर्दै गर्दाखेरि हाम्रो 6 लाखको हाराहारीमा जब क्रियाशील रिन्यू हुन्छ, त्यो यो पटक नयाँ क्रियाशील 6 लाख बनाउनु पनि सकियो, 12 लाख बनाउनु पनि सकियो, 18 लाख बनाउनु पनि सकियो, सङ्ख्याको लिमिटेसन छैन। त्यसैले हामीले जब नयाँ क्रियाशील पठाउँछौँ अथवा कसलाई पठाउँछौँ अहिले हामीले भन्दा सिधा प्रतिनिधि सभाको क्षेत्रलाई पठाउँछौँ, 145 क्षेत्रलाई पठाउँछौँ,
स्पेसल कहाँ जान्छ स्पेसल कहाँ जान्छ?
एक निर्वाचन क्षेत्र भएको जिल्लामा जिल्लालाई भयो, बाँकी रहेको क्षेत्रलाई। र अहिले क्षेत्रीय सभापतिले क्रियाशील सदस्यता प्राप्त गरिसकेपछि तत्काल सबै आफ्नो क्षेत्र अन्तर्गत भएका सबै वडालाई बोलाएर बैठक राख्नुपर्छ। त्यो बैठक विस्तारित हुनुपर्छ। त्यो बैठकमा महाधिवेशन, महासमिति, केन्द्रीय सदस्य, भातृ संस्था, शुभेच्छुक संस्था सबैलाई बोलाउनुपर्छ। सबैलाई सामूहिक रूपमा जानकारी गराएर त्यो फार्म सम्बन्धित वडालाई दिनुपर्छ र वडाले पनि त्यसै गरिकन त्यो फर्म लिएर गइसकेपछि त्यसै गरिकन बैठक बोलाउनुपर्छ र वडाले बैठक बोलाइसकेपछि इच्छुक भएका सबैलाई क्रियाशील सदस्य दिनुपर्छ। यदि वडाले फर्म लिएर गयो कसैलाई क्रियाशील सदस्य दिएन, कसैले क्रियाशील सदस्य मैले फलानु वडामा एप्लाई गरेको हो अथवा गर्न खोजेको मैले पाइनँ भनेर भन्यो भनेदेखि पनि उसले त्यसपछि गएर त्यही वडा जुन पालिका अन्तर्गत हो त्यो पालिकामा गएर निवेदन दिन पाउँछ, मैले पाइनँ भनेर। त्यो पालिकामा निवेदन दिएपछि पालिकाले त्यो निवेदनसहित कैफियत राखेर क्षेत्रलाई पठाउँछ र क्षेत्रले त्यस पछाडि त्यो क्रियाशील सदस्यता नयाँ पठाउने काम गर्छ। तर कुनै अवस्थामा क्षेत्रले पनि इन्टरटेन गरेन, क्रियाशील सदस्य हुन खोजेको छ, क्रियाशील सदस्य हुन नपाउने छन् सर्टेन नियमका कुराहरू जस्तो नेपाली नागरिक होइन भने बन्न पाएन, प्रचलित कानुन अनुसार सदस्यता लिन नपाउने, कुनै सजाय प्राप्त दण्ड सजाय प्राप्त गरेको मान्छे हुन पाएन, अर्को पार्टीको सदस्य पनि हुन पाएन, यस्ता केही कुराहरू छन्। वा नेपाली कङ्ग्रेस पार्टीको पनि फेरि चाहिँ तल्लो तहले पनि फाइन अनुशासन समितिको पनि अस्ति यहाँ जुन केन्द्रको अनुशासन समिति छ त्यो अनुशासन समितिले यो चाहिँ काङ्ग्रेस होइन, यो काङ्ग्रेसको सदस्य बन्न पाउँदैन भनेको बाहेक मैले जिल्लामा सिफारिस गरेको छु, चुनावमा चाहिँ सिफारिस गरेको छु भनेर न नवीकरण रोक्न पाइन्छ न क्रियाशील रोक्न पाइन्छ। फाइनल यहाँको केन्द्रीय अनुशासन समितिले गर्नु पर्यो। यदि त्यो बाहेकको मान्छे कसैले पनि एप्लाई गर्न खोजेको छ र पाएन भनेर भन्यो भने उसले सिधा सेन्टरमै वेबसाइटमा भएको फर्मबाट उसले एप्लाई गर्न पाउँछ।
तपाईँले भन्नुभएको है।
यहाँ कलेक्सन भएपछि हामी तुरन्त जुन वडामा भएको त्यो वडामा तुरन्तै पठाउँछौँ।
यो
तपाईँको वडामा फलानुले क्रियाशील लिन चाहनु भएको छ, तपाईँले किन दिनु भएन भनेर पठाउँछौँ। आउने फेरि वडाबाटै हो।
किन चिन्छ भन्नुभयो होइन?
नवीकरणका सन्दर्भमा पनि नवीकरणको सन्दर्भमा मृत्यु भएको, सो घोषणा गरेको, म काङ्ग्रेस होइन भनेर घोषणा गरेको, म यो पार्टीमा छैन अब चाहिँदैन तिम्रो क्रियाशील भनेको, र केन्द्रको अनुशासन समितिले कारवाहीको अन्तिम टुङ्गो लगायो। त्यो अन्तिम टुङ्गो लगायो भने अस्ति केन्द्रले टुङ्गो लगायो, टुङ्गो लगाएको साथीहरूले पनि पुनरावलोकन दिनुभएको छ। यसका बारेमा पार्टीको केन्द्रले केही निर्णय नगरेको अवस्थामा अस्ति अनुशासन समितिले टुङ्गाएको सबै हो, अन्यथा यहाँको केन्द्रले गर्ने कुरा हो त्यो। तर जिल्ला तहमा विभिन्न चरणमा हामीले चुनावको बेलामा असहयोग गरेको थियो, कारवाहीको सिफारिस गरेको थियो भनेर भएन, टुङ्गो लागेको छ भने मात्रै हो। त्योभन्दा बाहेक बाँकी रहेको कोही मान्छेको पनि नवीकरण कसैले कुनै जिल्लामा कहीँ गएर रोक्यो भनेदेखि पनि सिधा वेबसाइटमा आएर, हाम्रो पार्टीको साइटमा आएर उसले मेरो क्रियाशील रोक्यो भनेर एप्लाई गर्न पाउँछ। हामी मान्छेको रिन्यू गरिदिन्छौँ, पैसा बुझाउनु पऱ्यो। त्यो कसैले पनि तल गएर म रिन्यू रोकिदिन्छु भन्न पाएन सर। यो सन्दर्भमा दिवेशले जुन तपाईँहरूलाई भन्नुभयो, हामीले यो पटक एउटा अब कोसिस के गर्ने कोसिस गऱ्यौँ भने त्यो वडामा जब हामी क्रियाशीलको नम्बर पठाउँछौँ, जस्तो उदाहरणको लागि म काठमाडौँ क्षेत्र नम्बर 4 को वडा नम्बर 30 मा बस्छु। हाम्रो वडामा कति 300, यो 250 300 कति हाराहारीमा हाम्रो क्रियाशील छ। अब वडामा जाँदै गर्दा यो पटक चाहिँ वडाको सभापतिलाई परिपत्र जाँदै गर्दा, वडा पार्टी सभापतिलाई परिपत्र जाँदै गर्दाखेरि तपाईँले चाहिँ क्रियाशीलको यो यो भनेर जान्छ, सँगसँगै अघि दिवेशले देखाउनु भएको वडा नम्बर 30 को सबै विवरण पनि जान्छ। तपाईँको वडा नम्बर 30 मा मतदाता यति छ, मतदाताको एनालिसिस पनि जान्छ, जातीय आधारमा कति, महिला पुरुष कति, त्यसै गरी उमेर समूहको आधारमा कति छ र क्रियाशीलसँग कम्पेरिजन गरेर पठाउँछ। त्यसैले त्यो वडाको बैठक बस्दै गर्दाखेरि हाम्रो चाहना के हो, वडाको बैठक बस्दै गर्दाखेरि को कोले माग्न आयो त्यसलाई दिने वा सङ्ख्या बढाउने कुरा मात्रै होइन, प्रोएक्टिभ भएर मेरो वडामा दलितको जनसङ्ख्या चाहिँ 5% छ तर क्रियाशील लेस देन 5% छ भनेदेखि पनि मेरो वडाले के गर्नु पऱ्यो भने दलितको प्रतिनिधित्व कम भएको हुनाले गर्दा दलितको जनसङ्ख्याको आधारमा कम्तीमा अनुपात मिलाउने गरिकन प्रोएक्टिभली पनि क्रियाशील बढाउन लाग्नु पऱ्यो। त्यो भयो भने मात्रै हाम्रो पार्टी जराबाट समावेशी हुन्छ। नभए माथि समावेशी हुने हो, जरामा समावेशी नहुने हो। तलैबाट बनाउनु पऱ्यो समावेशी भन्ने हामीलाई हाम्रो आफ्नो सोचाइ। युवाको सन्दर्भमा पनि त्यही हो, तलैबाट बनाउनु पऱ्यो भन्ने कुरा रह्यो। त्यसैले हामीले 6743 वडाले यो पठाएका हुन्छौँ। हामी यसै गरिकन आजको छलफल पछाडि म अहिले यहाँहरूको तपाईँहरूको पनि इन्ट्रेस्ट हेरिसके पछाडि चाहिँ यहाँबाट म दिवेशलाई के अनुरोध गर्छु भने जस्तो यहाँ हाम्रो मगर सङ्घलाई तपाईँले यहाँबाट हाम्रो पठाउने, हामी यहाँबाट पठाएको पत्रमा चाहिँ मगर सङ्घले चाहिने जति डेटा सबै तपाईँको डेटा फिल्डबाट निकालेर हामी उहाँलाई राखेर पठाइदियौँ।
लाइब्रेरी।
जस्तो देशभरि टोटल चाहिँ जुन तपाईँले भन्नुभयो प्रदेशको आधारमा भन्नुभयो, यसको आधारमा भन्नुभयो, हामी पठाइदियौँ। जस्तो थारूमा हामी थारूसँग पठाइदिने भयो, दलित सङ्घलाई दलितको पठाइदिने भयौँ। अब हाम्रो एक्सपेक्टेसन के हो त? हाम्रो एक्सपेक्टेसन चाहिँ यो बेलामा चाहिँ आफ्नो पार्टीको, हाम्रो आफ्नो संस्थाको, भातृ संस्था शुभेच्छुक संस्थाको संरचनाको मार्फतबाट जिल्ला छ जिल्ला, क्षेत्र छ क्षेत्र, गाउँपालिका छ भने जुन जुन तपाईँहरूको संरचना त्यो संरचना तत्काल यसलाई पत्रचार गरिदिनु पर्यो र पत्रचार गरेर आफूले प्रतिनिधित्व गर्ने समुदाय वा उमेर समूह, तरुण दलले तरुण साथीहरूको कुरा भयो, अरू भातृ संस्थाहरूले, शुभेच्छुक संस्थाहरूले आफ्नो समुदायको कुराहरू भयो, अथवा कतै पेसागत हाम्रो शुभेच्छुक संस्थाको पनि छ, होइन, पेसागत त्यो आफ्नो कुराहरू भयो। क्रियाशील नलिनु भएकोहरूलाई हामी यसपालि बढी क्रियाशील बनाउन चाहन्छौँ। त्यसैले त्यो वडामा गएर जब सम्बन्धित छ किन हामी फेरि भूगोल बेस छ, अब पछि सुधार गर्दै जाँदा चेन्ज गरौँला, तर अहिलेको लागि यही बाध्यता छ, हाम्रो भूगोल बेस छ। त्यो भूगोल बेस भएकोले त्यो आफ्नो भूगोलमा गएर क्रियाशील सदस्य लिने कुरामा तपाईँहरूले म्यासिभली मोबिलाइज गरिदिनु पऱ्यो। र तपाईँहरूको संस्थासँग आबद्ध भएको कोही मान्छेले क्रियाशील पाउनु भएन भने भूगोलमा दिएन, डिएलएमा काम गर्नुभएको छ, मजाले काम गर्नुभएको छ, पहिलो पल्ट के हुन्थ्यो वडामा क्रियाशील लिनुभयो, वडाको सभापतिले क्रियाशील लुकाइदिन्छ। त्यो बेलामा त सङ्ख्याको सीमा थियो, हामीले 50% भन्यो वा 100% भन्यो। 100% भनेको हुनाले गर्दाखेरि मैले सभापति भएको हिसाबले मैले को कोलाई दिन खोज्ने भयो भने जो मेरो अनुकूल छ दिन खोज्ने भयो। यो पटक त हामीले के भने यदि म वडा सभापति हो, मैले रोकिदियो भने अरूले दिइहाल्छ। त्यसैले सामान्यतया रोक्दै रोक्दैन, यदि मैले रोकेँ अरूले दिन्छ भन्ने भएर रोक्दैन। तर अब डिएलएको जस्तो मेरो वडामा हो भने डिएलएको साथीलाई पहिला इन्करेज गर्नु पऱ्यो। यदि क्रियाशील लिनुभएको छैन भने क्रियाशील लिन खोज्दा पाएन भनेदेखि डिएलएले त्यसलाई एक ठाउँ कम्पाइल गरिदिएर पार्टीलाई जानकारी गराइदिनु पऱ्यो र हामी त्यसलाई क्रियाशील दिने कुराको व्यवस्था हामी गर्छौँ।
कुरा हुन्छ।
यो हामी 6 लाख जति हाम्रो क्रियाशील रिन्यू हुने र अधिवेशन अहिले हामी निर्वाचनको पूर्व सन्ध्याको अधिवेशन भइरहेको यो बेलामा हामीले कति नम्बर्सको क्रियाशील हाम्रो बन्छ र कुन कुन समुदायको मान्छे बन्छ, कुन उमेर समूहको बन्छ, महिला बन्छ, पुरुष बन्छ, दलित बन्छ, जनजाति बन्छ, सबै बन्छ भन्ने कुराले हामीलाई धेरै ठुलो अर्थ राख्छ।
त्यो भएको हुनाले गर्दा मेरो एकदम हार्दिक रिक्वेस्ट यहाँहरू सबैलाई, तपाईँहरूले तल्लो आज हाम्रो यो बैठकको हामीले बोलाएर यो कुरा हामीले परिपत्र हामी पत्र पठाउँछौँ र त्यो पत्र पठाएर हुने कुरा सँगसँगै त्यो पत्रमा पनि यो कुरालाई बोलाएर यसरी व्याख्या गर्नु भनेको हो। जस्तो हामीले यसलाई प्रारूप हेऱ्यौँ, एकदमै कम प्रतिनिधित्व छ। क्रियाशील सदस्य धारको जनसङ्ख्या यति धेरै छ होइन, हाम्रो यहाँ प्रतिनिधित्व कम छ। हामी एक उदाहरण दिएको मैले यसरी काम गर्न चाहन्छु। अब हामी विधानका सन्दर्भमा पनि विधान मस्यौदा समिति बनेर विधानमा हामी परिवर्तन गर्छौँ र त्यो विधानको परिवर्तनले र कमिटीहरू कस्तो हुने, महाधिवेशनको सङ्ख्या कति हुने, के हुने भन्ने कुरा त्यसले निर्धारण गर्छ। तर क्रियाशील सदस्यताको प्रारम्भिक चरणमै जोडिएका केही विधानसँग जोडिएका विषयहरू छन्। त्यो चाहिँ हामी एक दुई दिनभित्रमा हाम्रो केन्द्रीय समितिको बैठक फेरि बस्छ, त्यहाँबाट हुन्छ। उदाहरणको लागि हामी क्रियाशील सदस्य जस्तो अपाङ्गता भएको व्यक्तिहरूको सन्दर्भमा पहिले अघिल्लो पटक केही सम्झौता भएको छ जसलाई सच्याउनु पर्नेछ, यो पटक हामी सुरुमै सच्याउँछौँ। दलितको सन्दर्भमा के कुरा सच्याउनु पर्नेछ हामी सुरुमै सच्याउँछौँ। तरुणहरूका सन्दर्भमा चाहिँ सर्टेन उमेर समूहको साथीहरूको अनिवार्य प्रतिनिधित्व गराउनु पर्ने कुरा छ, त्यो पनि हामी सुरुमै सच्याउँछौँ। र अहिले महाधिवेशन प्रतिनिधिको जुन अहिले हाम्रो जुन सङ्ख्या छ त्यो सङ्ख्यामा पनि हामी तरुणहरूको एउटा क्लस्टर थप्छौँ।
खाक्टाङ खुक्टाङलाई पनि 30-59 छैन।
अथवा उदाहरण भनेको मैले अरू पनि छलफल होला, त्यसरी हामी थप्छौँ। अपाङ्गताको भएका छ यी विभिन्न क्लस्टरहरू यो पनि थप्छौँ। यो कुराहरू पनि हामीले मिलाउनु पर्नेछ। यो कुरा मिलाउनुको लागि हामीसँग 10-15 दिनको समय छ, किनकि हाम्रो अहिलेको कार्यतालिका अनुसार पनि हाम्रो 10-15 दिनको समय छ, क्रियाशीलको लागि समय छैन। मङ्सिरको भोलिसम्म पुग्छ, मङ्सिरको 24-25 गतेभित्रमा प्रारम्भिक चरण सकिएर वडाबाट सकिनुपर्नेछ। त्यो भएको हुनाले गर्दाखेरि हाम्रो साथीहरू सबै हामी कार्यविभाजन गरेर काम गरिरहेका छौँ, एउटाले एउटा पुगेछ, अर्कोलाई को पुगेछ भनेर। तपाईँहरूले पनि त्यही स्पिरिट र त्यही स्पिडमा तपाईँहरूले पनि काम गरिदिनुहुन्छ भन्ने विश्वास पनि राख्छु, अनुरोध पनि गर्छु। आजको बैठक पछाडि अहिले दिवेशीसँग एकछिन बसेर यहीँ हेरेर जानुभयो पनि हुन्छ, जसलाई जे जे अरू बाँकी छ दिवेशी बिहामा जानको लागि तयार भएर आउनुभएको छ।